आजको बचन नेपाली बाईबल सङ्गतिद्वारा दैनिकी प्रस्तुति आजको बचन।
जय मसीह। नेपाली बाईबल सङ्गतिद्वारा दैनिकी प्रस्तुति आजको बचन। आज मिति 2078 असार 5 शनिबार, 2021 जुन 19। आजको वचनको शीर्षक मनिसको चिन्ता र फिक्री। मत्ती 6:25 पदमा, यसै कारण म तिमीहरूलाई भन्दछु के खाउला र के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? प्रभु येशूले यस खण्डमा आफ्ना चेलाहरूलाई तिनीहरूले गरेको चिन्ता र फिक्रीको बारेमा चेतावनी दिनुहुन्छ। उहाँ आफ्ना चेलाहरूलाई यो प्रश्न गर्नुहुन्छ कि जुन मुद्दा र विषयले लिएर तिमीहरू चिन्ता र फिक्री गर्दछौ, के यो मुनासिब छ अथवा के जायज छ? किनभने परमेश्वरमा भरोसा र विश्वास गर्नु भन्दा खानेकुरा र लगाउने कुरामा चिन्ता गर्दथे। आफ्नो भोलि र भविष्यको बारेमा चिन्तित र फिक्री गर्दथे। तिनीहरूले परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा बिर्सिसकेका थिए। आज तपाईँ र मैले सिक्नुपर्ने कुरा पनि त्यही हो। आजको यो पेन्डेमिकको समयमा हामी धेरैचोटि सुन्छौँ, रोगले होइन भोकले मरिने भयो। जुन परमेश्वरले 6 लाख इजरायलीहरूलाई मरुभूमिमा मन्ना र मासु खुवाउनु भयो, एलियालाई खुवाउनलाई उहाँले कागलाई आज्ञा गर्नुभयो। भजन सङ्ग्रह 23:5 उहाँले हाम्रो शत्रुहरूको सामुन्ने भोज तयार पार्नुहुन्छ। परमेश्वर जुटाउनु हुने र असल प्रबन्धक हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सिसकेको हुन सक्छ। र उहाँ भन्नुहुन्छ, जीवन खानेकुरा भन्दा र शरीर लगाउने कुरा भन्दा उत्तम हो। त्यसैले परमेश्वरले यी दुईटै कुराको ख्याल गर्नुहुन्छ। आज हामीले चिन्ता र फिक्री होइन, विश्वास र भरोसा परमेश्वरमा गर्न सिकौँ। हाम्रो परमेश्वर याहोवा यिरे जुटाउनु हुने परमेश्वर हुनुहुन्छ र लुका 1:37 पदमा परमेश्वरमा कुनै कुराको असम्भव छैन। हाम्रो कस्तै परिस्थितिमा पनि परमेश्वरले हाम्रो निम्ति जुटाउनुहुन्छ र परमेश्वरले हाम्रो निम्ति प्रबन्ध गर्नुहुन्छ। जब हामी यो कुरा जान्दछौँ, यो कुरा बुझ्दछौँ, हाम्रो चिन्ता र फिक्री परमेश्वरले हटाइदिनुहुन्छ र शैतानको यो बाधाहरूबाट, यो चिन्ता र फिक्रीबाट हामी उम्कन सक्छौँ। हामी प्रार्थना गर्न सिकौँ, प्रभुमा भरोसा गर्न सिकौँ र परमेश्वरमा आशा राख्न सिकौँ। जय मसीह, धन्यवाद।